जय मसीह। थोरै हुँदाखेरि यस्तो लोसे भयो भने कहाँ हुन्छ त? हामी त जोसिलो हुनुपर्छ। आमेन। ल, रोमीको 8 अध्यायको 31 देखि 39 हामी पढ्नेछौँ। रोमी 8 अध्यायको 31 देखि 39। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लगाउने? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त येशू ख्रीष्ट हुनुहुन्छ, जो मरेकाबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसैले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले वा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजयहरूभन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। आमेन। पावलले यो पत्र लेख्दा पावल जेलमा थिए। त्यो बेलामा क्रिस्चियनहरूमाथि सतावट भइरहेको थियो। त्यो सतावट अहिलेको जस्तो सतावट होइन। त्यो सतावट चाहिँ क्रिस्चियनहरूलाई कसरी सताउने, कसरी दोष लगाउने भन्ने प्रकारले सताइरहेको थियो। त्यो बेलामा पावलले रोममा भएका विश्वासीहरूको लागि उनले यो पत्र लेखेका छन्। यो पत्रमा हामीले सुरुमै हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भने परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध कोही पनि हुन सक्दैन। कतिचोटि हामी अलि जिउँदै हुन्छौँ र हामीलाई धेरै कुराले सताउँछ। मर्या मान्छेलाई केही पनि सताउँदैन, होइन? यदि हामी परमेश्वरमा टाँसिएका छौँ, परमेश्वरमा हामी एक भएका छौँ भने हामीलाई केही कुराले पनि परमेश्वरबाट अलग गर्न सक्दैन, किनकि परमेश्वर हामीतर्फ हुनुहुन्छ। येशू प्रभुले तपाईँ र मेरो निम्ति सबै कुरा गरिसक्नु भएको छ, गरिदिइसक्नु भएको छ, दिइसक्नु भएको छ। हाम्रो निम्ति उहाँ मरिसक्नु भएको छ, हामीलाई नयाँ जीवन दिइसक्नु भएको छ। त्यस कारणले उहाँले सबै कुरा दिनुभयो भने अब उहाँसँग दिनको लागि केही पनि छैन। त्यो चाहिँ तपाईँ र मसँग छ। परमेश्वरले हामीलाई दिइसक्नु भएको छ भने त्यो चाहिँ हामीसँग छ। उहाँले हामीलाई पापबाट क्षमा दिनुभएको छ। उहाँले हामीलाई पापको दलदले खाँडोबाट निकालिसक्नु भएको छ। उहाँले हामीलाई स्वर्गीय राज्यको हकदार बनाइसक्नु भएको छ। उहाँले हामीलाई परमेश्वरसँग सदा सदा रहनका लागि बनाइसक्नु भएको छ भने उहाँसँग अहिले हामीलाई उहाँले अरू कुरा दिने कुरा केही पनि छैन, तर हामीले त्यो कुरा उहाँले दिइसकेको कुरा चाहिँ हामीले ग्रहण गर्नुपर्ने हुन्छ र मेरो हो भन्नुपर्ने हुन्छ, त्यसमा विजेताको घोषणा गर्नुपर्ने हुन्छ। अब यसको अर्थ चाहिँ हामीलाई कसैले दोष लगाउँदैन भन्ने होइन, हामीलाई कसैले सताउँदैन भन्ने होइन, हामीलाई दुःख आउँदैन, कष्ट आउँदैन भन्ने होइन। हामी त दुःख र कष्टको साथ हामी जीवन जिरहनु पर्ने हुन्छ, किनभने हामी त यो संसारमा छौँ। तपाईँलाई थाहा छ कि धेरै प्रकारले मानिसहरूले विभिन्न प्रकारले दोष लगाइरहेका छन्। हाम्रो पनि भर्खर हामीले प्रार्थना गऱ्यौँ यी दिनहरूमा, परमेश्वरले हामीलाई धेरै मानिसहरूले लगाएका दोषहरूबाट स्वतन्त्रता दिनुभएको छ। आमेन। दोष आउँछ। तपाईँहरू कतिजना बिमारी हुनुहुन्छ होला, देशमा धेरैजना बिमारी छन्, संसारभरि बिमारी छन्। बिमारी हुँदैन पनि होइन, हामीलाई दुःख हुँदैन पनि होइन, हामीलाई अभाव हुँदैन पनि होइन, हामीलाई गाह्रो हुँदैन पनि होइन, तर हामीलाई हुन्छ। तर येशू ख्रीष्टले हामीलाई ती सबै कुराबाट विजय दिइसक्नु भएको छ। त्यस कारणले परमेश्वर नै हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा अरू को हुन सक्छ?
एउटा पदमा यहाँ यसरी लेखिएको छ, क्रिस्ट चाहिँ मध्यस्थ हुनुहुन्छ, हाम्रो निम्ति अन्तर्विन्ती गरिरहनु भएको छ र हामीलाई दिनुभएको अधिकार उहाँले हामीले प्राप्त गरेर उहाँ सँगसँगै त्यो अधिकार प्रयोग गरेको उहाँ चाहनुहुन्छ। त्यस कारणले यो अहिलेको विषम परिस्थितिमा धेरै मान्छे डराइरहेका छन्, धेरै देश त बन्द भइसक्यो, हामीलाई के हुन्छ थाहा छैन कि सबै देशै नै लकआउट अरे, अब त बाहिर निस्कन पनि नहुने अरे। यो आउने आइतबार भारतमा चाहिँ प्रधानमन्त्री मोदीले भन्नुभएको छ, आइतबार चाहिँ जनताको कर्फ्यू अरे। जनताको कर्फ्यू भनेको चाहिँ जनताले नै आफैले बाहिर ननिस्कने, घरमा मात्रै बसिरहने, केही नगर्ने। यो साधारण कर्फ्यूमा चाहिँ पुलिस लगाउने, सेना लगाउने, जबरजस्ती गर्ने हुन्छ, तर यो कर्फ्यू चाहिँ जनताले जनताको लागि। धेरै मान्छेहरू डराइरहेका छन्, तर हामी परमेश्वरलाई धन्यवाद भन्नुपर्छ, किनभने नेपालमा कोरोनाको समस्या छैन। आमेन। एकजना मात्रै पत्ता लागेको, त्यही पनि निको भएर घर गइसक्नु भएको छ। अहिलेसम्म कोरोनाको समस्या छैन। हामी परमेश्वरलाई धन्यवाद भन्नुपर्छ। त्यस्तो हुँदाहुँदै पनि हाम्रो सरकारले यो अवस्थामा, विषम परिस्थितिमा हामीले अलिकति होसियार गर्नुपर्छ भनेर धेरै धेरै होसियारी अपनाइरहेको हामी देख्छौँ। आज अहिले केही समयमा हाम्रो प्रधानमन्त्रीले पनि देशको लागि केही कुरा बताउँदै हुनुहुन्छ। उहाँ पनि दुःखमा हुनुहुन्छ, भर्खर मात्रै किडनी ट्रान्सप्लान्ट गर्नुभएको छ, तर पनि देशको लागि उहाँले म केही बताउँछु भनेर अहिले कुरा गर्दै हुनुहुन्छ। के खबर आउँछ हामीलाई थाहा छैन, तर पनि प्रभुले हामीलाई दिनुभएको कुरा चाहिँ तपाईँ र म जब हामी सङ्गतिमा बसिरहन्छौँ अनि त्यही बेलामा हामी परमेश्वरले हामीलाई दिनुभएका कुराहरूको हामी महसुस गर्छौँ। पावलले त्यही भन्छ, हामीहरू चाहिँ विजय भन्दा पनि विजय छौँ। केही कुराले पनि हामीलाई खत्तम पार्न सक्दैन, हराउन सक्दैन, किनकि तपाईँ र म परमेश्वरको राज्यको निम्ति तयारी भइसकेका छौँ। पावलले यो पनि भन्छ कि न त जीवनले, न त स्वर्गदूतले, न त मृत्युले, न त प्रधानताले, कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सकिन्छ। तपाईँ र म चाहिँ येशू ख्रीष्टमा विजय प्राप्त भइसकेका व्यक्तिहरू, येशू ख्रीष्टमा जीवन पाएका व्यक्तिहरू चाहिँ हामीलाई केही कुराले पनि परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। त्यसकारणले तपाईँ र म परमेश्वरले दिनुभएका कुराहरूमा हामी बलियो हुनुपर्ने हुन्छ। फेरि म यसलाई दोहोऱ्याउन चाहन्छु, केही पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। केही पनि कुराले, कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। हामीलाई रोग लाग्न सक्छ, हामी मर्न सक्छौँ, हामी गरिब हुन सक्छौँ, हामी अभावमा हुन सक्छौँ, हामी खाँचोमा हुन सक्छौँ, हामीलाई सङ्कट हुन सक्छ, हामीलाई दुःख हुन सक्छ, हामीलाई नाङ्गो बनाउन सक्छ, नग्नता हुन सक्छ, हामीलाई खतरा हुन सक्छ, हामीलाई मार्न सकिन्छ, हामीलाई तरबारले मार्न सकिन्छ, मृत्यु आउला, जीवन पाउला, स्वर्गदूत, प्रधानता, जेसुकै कुरा भए तापनि हामीलाई केही कसैले पनि परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। हामीलाई मर्कुसको पुस्तकमा यो भनिएको छ, विश्वास गर्नेहरूलाई यस्तो चिन्ह हुनेछ अरे। त्यो चिन्ह उनीहरूले प्रार्थना गर्दा भूतहरू भाग्नेछ। त्यो चिन्ह यस्तो हुनेछ, तिनीहरूले विभिन्न भाषाहरूमा बोल्नेछन्। त्यो चिन्ह यस्तो हुनेछ, तिनीहरूले बिख खाए पनि लाग्दैन भनेछ। त्यसको अर्थ हामी बिख खाँदैन त भएन नि, होइन र? ए बिख खाँदा लाग्दैन भनेर बिख खान त भएन नि। येशू प्रभुलाई पनि परीक्षा गर्ने बेलामा शैतानले के भनेको थियो? मन्दिरको टुप्पोमा लगेर, यदि तपाईँ यहाँबाट फराल्नु भयो भने स्वर्ग, परमेश्वरको वचनमा यस्तो लेखिएको छ, स्वर्गदूतहरू आउनेछन् र तपाईँलाई थाम्नेछन्, तपाईँ भुइँमा बजारिनु हुने छैन अनि तपाईँको खुट्टा भाँचिने छैन, वचनमा यही लेखेको छ भनेर शैतानले भन्दाखेरि येशूले के भन्नुभयो? तैँले आफ्नो परमेश्वरको परीक्षा नगर। हो, परमेश्वरको खुट्टा भाँचिँदैन, येशूको खुट्टा भाँचिने थिएन, तर पनि उहाँ चाहिँ फराल्नु भएन। मैले भन्न खोजेको कुरा, परमेश्वरको वचनले हामीलाई अधिकार दिएको छ भन्दैमा हामीले परमेश्वरको परीक्षा गर्नु हुँदैन। मलाई त कोरोनै लाग्दैन भन्न मिलेन नि, होइन र? हो कि नै? म पनि होसियार चाहिँ हुनु पर्यो। हो, मलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ, त्यसको अर्थ चाहिँ मलाई लाग्दैन भन्यो मुखमुख गएर खोक्यो, रुगा लागेको मान्छेलाई मुही खाँदैन त भएन नि त, होइन र? हामी चाहिँ होसियार चाहिँ अपनाउनु पर्ने हुन्छ। परमेश्वरको वचनमा स्पष्ट छ, हामीबाट कसैले पनि परमेश्वरको प्रेमलाई खोसेर लान सक्दैन, त्यो चाहिँ निश्चित हो। त्यसको अर्थ चाहिँ हामीलाई दुःख छैन, हामीलाई अभाव छैन, हामीलाई खाँचो छैन, हामीलाई समस्या छैन, हामीलाई बिमार लाग्दैन भन्ने कुरा चाहिँ होइन। त्यसले गर्दा हामी चाहिँ होसियारी गर्नुपर्ने हुन्छ। आज हामी 25 जना यहाँ भेला भएको डराएर होइन, रुगा हामी मर्छौँ कि भनेर पनि होइन, रोग लाग्छ कि भनेर पनि होइन, हाम्रो लागि पनि होइन, तर हामी त स्वस्थ छौँ अहिले, हामी अरूको लागि पनि हामी होसियारी बस्दिन पर्ने हुन्छ। सरकारले गर्न खोजेको कुरा चाहिँ त्यही नै हो। तपाईँहरू त ठिकै हुनुहुन्छ, तर अरूको लागि पनि हामीले स्वस्थ बसिदिनु पर्ने हुन्छ, होसियार अप्नाइदिन पर्ने हुन्छ। हामीलाई दिनुभएको अधिकारको प्रयोग गर्दा अरूलाई हनन नहोस्। यदि हामी मध्ये कसैलाई रुगाखोकी लाएर हामी आयो भने सबैको मनमा त्यो दिमागमा बस्छ, यो त कोरोना हो कि अथवा कोरोना हो कि कोरोना हो, होइन? करुणा, परमेश्वरको करुणा, यो कोरोना चाहिँ बिगारेर करुणा राख्नुपर्ने। परमेश्वरले हाम्रो देशमा करुणा दिनुभएको छ, कोरोना दिनुभएको छैन। आमेन। उहाँको करुणा र कृपाको कारणले गर्दा हामी आजसम्म सुरक्षित छौँ। संसारका धनी देशहरू, युरोपियन देशहरू अहिले चाहिँ एकदम अप्ठ्यारो अवस्थामा छन्, तर परमेश्वरले हामीलाई सबै कुराबाट सुरक्षा दिनुभएको छ। त्यसकारण केही कुराले पनि, आजको वचन यही हो, केही कुराले पनि हामीलाई परमेश्वरको प्रेमबाट कसैले पनि अलग गर्न सक्दैन। त्यो चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा हो। क्रिस्चियनहरूले पाएको एउटा कुरा चाहिँ परमेश्वरको प्रेम हो, जो अरूले पाएका छैनन्। पुरा प्रेम, जसले आफ्नो जीवन हामीलाई दिनुभयो, जसले हाम्रा पापहरू क्षमा दिनको लागि उहाँ क्रुसमा मारिनुभयो, हाम्रा रोगहरू निको पार्नको लागि उहाँले कोर्रा खानुभयो। हामीले पाए जस्तो प्रेम अरू कसैले पनि पाएको छैन। प्रेम पाएकाहरूले प्रेम पाएको जस्तै प्रकारको जीवन जिउनु पर्यो। प्रेम पाउनेले मात्रै प्रेम गर्न सक्छ, प्रेमको महसुस गरेकाले मात्रै प्रेम पाउन सक्छ, प्रेमले भरिएका मानिसहरूको जीवनबाट मात्रै प्रेम प्रकट हुन्छ। त्यसले गर्दा परमेश्वरले नेपालमा राखिदिनु भएको, तपाईँ र मलाई राखिदिनु भएको, प्रसुन मण्डलीलाई राखिदिनु भएका हाम्रा विश्वासी दाजुभाइहरू चाहिँ अरूलाई परमेश्वरको प्रेम प्रकट गर्नका लागि। त्यसले गर्दा हामीले देशको लागि प्रार्थना गर्नुपर्छ, हामीले देशको लागि भलो चिताउनु पर्छ र देश परमेश्वरले दिनुभएको ज्ञान बुद्धि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। तर एउटा कुरा निश्चित हामी हुनुपर्ने कुरा के छ भने परमेश्वरको प्रेम हामीसँग छ। त्यो प्रेम त्यतिखेर बढ्छ जतिखेर हामी लगातार रूपमा परमेश्वरसँग सम्बन्ध राखिरहन्छौँ। श्रीमान श्रीमती पनि धेरै समय टाढा भयो भने त्यो प्रेम चाहिँ खल्लो हुँदै जान्छ। त्यस्तै जस्तो यदि परमेश्वरसँगको सम्बन्ध पनि हामीले राखेन भने त्यो प्रेम खल्लो हुन सक्छ, त्यो प्रेमको महसुस हामीलाई नहुन सक्छ। त्यसले गर्दा सकेसम्म हामी प्रार्थनामा, वचन अध्ययन गर्दै गरेर, आराधना गरेर, अन्तर्विन्ती गरेर, एक्लै हुँदा, दुक्लै हुँदा, समूहमा हुँदा हामी निरन्तर रूपमा परमेश्वरसँग रहिरहनु पर्छ। त्यो परमेश्वरसँग रहिरहेको प्रेमले चाहिँ हामीलाई अझ धेरै नजिक बनाउँदछ। मत्ती 18:20 के भनेछ? दुई वा दुईभन्दा बढी मेरो नाउँमा जब भेला हुन्छन् म तिनीहरूको साथमा छु भनेर भन्नुभएको छ। त्यो चाहिँ प्रार्थनाको विषयमा येशू प्रभु आफैले बताउनु भएको हो। तर प्रार्थनामा मात्रै होइन, प्रभु हामीसँग हुनुहुन्छ। त्यसले गर्दा तपाईँ र म यी समयहरूमा पनि एक दुईजना भेला भएर सँगै प्रार्थना गरेर अन्तर्विन्ती गर्दै हाम्रो सेवा सङ्गति हामी जहाँ छौँ त्यहीँ नै निरन्तर रूपमा गरिरहनुपर्छ। सबै कुराबाट डराए पनि हामी परमेश्वरसँग त डराउनु भएन। परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ, उहाँको भय राख्ने हो, उहाँसँग डराउने होइन। हामी अरूतिरबाट भागे पनि, हामी रोगबाट भागेर कतै गए पनि, अहिले हिजो मात्रै मैले सुन्दै थिएँ 1 लाखभन्दा बढी मानिसहरू काठमाडौँ छोडेर बाहिर गएका छन्। 1 लाखभन्दा बढी मानिसहरू।
आज 4 लाख पुग्छ।
आज 4 लाख पुग्यो, अझै बढ्दै जान्छ। स्कुल बिदा भएको छ, अब सरकारी कर्मचारीहरू धेरै ठुला ठुला अफिसहरू अब बिदा भइसकेको छ, एसएलसी सरिसकेको छ, कलेज बन्द भइसकेको छ। तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। भागेर कहाँ जाने? प्रायः जसो मान्छेहरू, नेपालका मान्छेहरू भागेर अमेरिकै जान्थ्यो, भागेर कोरिया जान्थे, भागेर युके जान्थे, भागेर युरोप जान्थे, मरिहत्ते गरिरहेको छन्। तर त्यहाँभन्दा सुरक्षा अहिले हाम्रो देशमै छ। आमेन। संसारको अहिले तपाईँले ग्रिन लाइनमा हेर्नुभयो भने नेपालमा ग्रिन लाइन छ, अरू चाहिँ रेड लाइनमा पुगिसक्यो। परमेश्वरले अचम्म प्रकारको सुरक्षा दिनुभएको छ। यो चाहिँ अचम्म प्रकारको सुरक्षा भइराखेको छ। त्यसमा हामी आफ्नै होसियारी अपनाउनुपर्छ। हामी मूर्ख चाहिँ हुनु हुँदैन। परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ भनेर हामी भिरबाट हाम फाल्न पनि भएन, होइन? परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भनेर हामी जे पनि गर्नु त भएन नि। त्यस कारण हामी परमेश्वरमा बलियो हौँ, परमेश्वरमा हामी ज्ञानी हौँ, बुद्धिमानी हौँ। हामीलाई वचनमा भनिएको छ, हामी ढुकुर जस्तै सोझो भए पनि सर्प जस्तै चलाको पनि हामी हुनुपर्छ। त्यसले गर्दा हाम्रो जीवनबाट अरू धेरै मानिसहरूले आशिष पाउनुपर्छ। धेरै मान्छे तर्सिएका छन्, डराएका छन्, तर तपाईँहरू म डराउन पर्ने कारण केही पनि छैन। यदि हामी आज मऱ्यौँ भने पनि हाम्रो जाने ठाउँ चाहिँ निश्चित छ, किनकि परमेश्वरले हामीलाई यति धेरै प्रेम गरेर हामीलाई अनन्त अनन्त कालको लागि हामीलाई त्यो ठाउँ स्थापित गराइसक्नु भएको छ। त्यस कारण पावल आफू जेलमा भएर कैदमा हुँदा पनि उसले उत्साह दिन्छ अरू व्यक्तिहरूलाई, नडराउनु होला, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। सबै कुरा खोज्छन्, तपाईँलाई थानामा हाल्न सक्छन्, तपाईँलाई जेलमा हाल्न सक्छन्, तर परमेश्वरको प्रेमबाट कसैले पनि तपाईँलाई खोज्न सक्दैन, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यस कारण अहिले हामी हाम्रो देशको लागि एकछिन प्रार्थना गरौँ। हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र परमेश्वरले उत्तर दिनुहुन्छ। अहिले हामी यो अवस्थामा छौँ, देश यो अवस्थामा छ, संसार यो अवस्थामा छ, तर हामी सृष्टिकर्ता परमेश्वरलाई प्रार्थना गरौँ जसले हामीलाई प्रेम गर्नुहुन्छ, ताकि उहाँको प्रेम यो देशका धेरै मानिसहरूले थाहा पाउन सकुन् अनि यो प्रेम हामी एकअर्कामा पनि अझै परिन सकोस् भनेर प्रार्थना गर्नुहोस्। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ र हामी यो देशको लागि एकछिन प्रार्थना गरौँ। प्रभुजी, तपाईँ प्रभुले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ, कति धेरै वास्ता गर्नुहुन्छ, कति धेरै तपाईँ प्रभुले हामीलाई चलाउनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँले दिनुभएको सुरक्षाको लागि। प्रभु, यो प्रकारको अवस्थामा पनि तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो देशमा हुनुहुन्छ। तपाईँले अचम्म प्रकारले आफ्नो सुरक्षा दिइरहनु भएको छ। हामी तपाईँलाई धन्यवाद, हामी तपाईँलाई महिमा, हामी तपाईँलाई आदर, भक्ति अनि प्रशंसा चढाउँदछौँ प्रभुजी। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर हामीसँग हुनुहुन्छ अनि तपाईँ प्रभु हामीसँग हुनुभएको कारणले गर्दा हामीलाई केही कुराले पनि परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। प्रभुजी, हामीलाई सङ्कटले अलग गर्न सक्दैन, हामीलाई दुःखले अलग गर्न सक्दैन, खतराले अलग गर्न सक्दैन। प्रभु, हामीलाई वर्तमानका कुराहरूले तपाईँको प्रेमबाट अलग गर्न सक्दैन र भविष्यमा हुने कुराले पनि तपाईँबाट हामीलाई अलग गर्न सक्दैन। हामी तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ। हामी अहिले प्रार्थना गरौँ विभिन्न देशमा भएका हस्पिटलहरूको लागि प्रभुले सही प्रकारको ज्ञान बुद्धि डाक्टरहरूलाई दिनुभएको होस् भनेर पनि हामी प्रार्थना गरौँ। सरकारमा बस्नेहरूको लागि प्रार्थना गरौँ, निर्णय बनाउनेहरूको लागि पनि प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ उच्च ओहदाका व्यक्तिहरूले ठिक प्रकारको निर्णयहरू यो देशमा गर्न सकुन् भनेर हामी उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी प्रार्थना गर्छौँ अहिले हाम्रो देशको सरकारका मानिसहरूले, जो प्रधानमन्त्री मन्त्री परिषदले अहिले जुन जुन प्रकारको निर्णयहरू गरिरहेका छन्, त्यो निर्णय गर्नलाई तपाईँले सही प्रकारको ज्ञान बुद्धि दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु, अस्पतालहरूले पनि सही प्रकारको उपचार गराउन सकुन्, मानिसहरूमा डर र त्रास नभएर प्रभुजी उपहार यो प्रभुजी हामी प्रार्थना गर्छौँ, उनीहरूले ठिक प्रकारको उपचार गर्नको लागि तपाईँले उनीहरूलाई ज्ञान बुद्धि दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँको हात राखिदिनुहोस्, तपाईँको आशीर्वाद राखिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हालेलुया। हामीलाई अहिलेसम्म परमेश्वरले सुरक्षा राखिदिनु भएको छ। हामी धन्यवाद भनेर उहाँलाई धन्यवाद भनौँ। त्यसको साथै हामी यो पनि प्रार्थना गरौँ, प्रभुको सुरक्षा हाम्रो देशमा रहेको होस् भनेर प्रार्थना गर्छौँ। येशूको रगतको दुहाई हामी दिउँ, प्रार्थना गरौँ कि प्रभुले यो देशमा सुरक्षा दिनुभएको होस् भनेर। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँले दिनुभएको सुरक्षाका लागि धन्यवाद, तपाईँले गर्नुभएको आशिषका लागि धन्यवाद, तपाईँले दिनुभएको प्रभु तपाईँले स्वर्गदूतको घेराउ यो देशमा दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभुजी, हामीलाई थाहा छ तपाईँ महान परमेश्वर हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ अनि त्यो प्रेममा तपाईँले हामीलाई सुरक्षा दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी तपाईँलाई महिमा, हामी तपाईँलाई आदर, हामी तपाईँलाई भक्ति अनि प्रशंसा दिँदछौँ। प्रभु, तपाईँको हात जसरी आजसम्म हामीसित रह्यो, लगातार रूपमा तपाईँको हात यो देशमा रहेको होस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभुजी, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको दया, तपाईँको आशिष, तपाईँको अभिषेक हाम्रो देशमा तपाईँले राखिदिनु भएको होस् भनेर हामी प्रार्थना। हामी संसारभर भएका विभिन्न बिरामीहरू छन्, उनीहरू सङ्घर्ष गरिरहेका छन्, कतिजना डराइरहेका छन्। हामी उनीहरूको लागि पनि प्रार्थना गरौँ। अनि धेरै साइन्टिस्टहरू, वैज्ञानिकहरूले औषधिको आविष्कार गर्न कोसिस गरिरहेका छन्, उहाँहरूको लागि पनि हामी प्रार्थना गरौँ। अनि यसको समस्याको समाधान प्रभुबाट मानिसहरूले छिट्टै पाउन सकुन् भनेर पनि हामी संसारको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। ओ प्रभु, हामी प्रार्थना गर्छौँ, विभिन्न देशहरूमा अहिले सङ्कटको कारणले गर्दा सङ्घर्ष भइराखेको छ। हामी यो प्रार्थना गर्छौँ, डक्टरहरूलाई तपाईँले ज्ञान बुद्धि दिनुहोस्, साइन्टिस्टहरूलाई तपाईँले ज्ञान बुद्धि दिनुहोस्। प्रभुजी, यो उपचारको माध्यम तपाईँले पत्ता लगाइदिनुहोस् भनेर प्रार्थना गर्छौँ। तपाईँ ज्ञान बुद्धि दिने परमेश्वर, संसारमा भएका सबै कुरा तपाईँलाई थाहा छ, रोगहरू तपाईँको अधीनमा छन्। हामी प्रार्थना गर्छौँ, तपाईँले आफ्ना जनहरूलाई ज्ञान बुद्धि दिनुहोस् ताकि उनीहरूले यो औषधिहरू पत्ता लगाउन सकुन्, रोकथामका विधिहरू पत्ता लगाउन सकुन्। यो संसारबाट यो कोरोनाको सबै प्रकारका प्रकोपहरूबाट मानिसहरू छिट्टै नै स्वतन्त्र हुन सकुन् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँको हात आशिष रहेको होस् भनेर हामी प्रार्थना। हामी एकदिन प्रसन्न मण्डलीको लागि प्रार्थना गरौँ। यो माध्यमद्वारा जब हामी सानो सानो झुन्डमा सङ्गति गरिरहेका छौँ, यसबाट पनि परमेश्वरले अचम्मको जागृति हाम्रो मण्डलीमा ल्याउनु भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। अब हाम्रो मण्डलीमा अब सङ्गतिको जागृति आएको छ। अब तपाईँले हाम्रो मण्डलीलाई अझै एक बनाउँदै हुनुहुन्छ, हाम्रो मण्डलीलाई अब तपाईँले जोड्दै हुनुहुन्छ, हाम्रो मण्डलीलाई अब तपाईँले अझै एकअर्कालाई प्रेम दिने, अझै सङ्गति गर्ने अझै तपाईँले बनाउँदै हुनुहुन्छ। हामी तपाईँ प्रभुलाई धन्यवाद धन्यवाद दिँदै हामी प्रार्थना गर्छौँ, परमेश्वर तपाईँको शक्तिशाली हात र अभिषेक लगातार रूपमा हाम्रो मण्डलीमा दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँले हाम्रो मण्डलीमा अब जागृति दिनुहोस् भनेर प्रार्थना गर्छौँ। प्रभु, धेरै मानिसहरू आशा नभएका मानिसहरू पनि तपाईँ प्रभुमा आशा देख्न सकुन् र अनन्तको लागि आउन सकुन् भनेर हामी प्रार्थना। हामी प्रभुले सिकाउनु भएको प्रार्थनालाई भजनमा गाउनेछौँ अनि अन्त्यमा हाम्रो पास्टरले आशिषको प्रार्थना गरेर अनि हामी अरू कुराहरूतिर जानेछौँ। आउनुहोस्, हामी चाहिँ प्रभुले सिकाउनु भएको प्रार्थनालाई भजनमा।